अन्त माथि माथि लगाइदिनु न। भोक लाग्यो तँलाई? हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ यस्तो दामी मौसम खोलिएको छ है, हेर्न सक्नुहुन्छ निलो आकाश महेन्द्र त्यहाँ देखिरहेको छ। मम्मीले चाहिँ घाँस लाउनु हुँदैछ। अनि अब चाहिँ म लुगा धुन लागेको। आज चाहिँ लुगा अस्तिदेखि यति धेरै छ, लुगा धुन्छु अनि खानाहरू बसाउँछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिम समय हेरेर माया गरिदिनु होला। बुनु चाहिँ माथि बिस्कुट ल्याउनु गएको छ, खाजा खाने अनि त्यहाँदेखि लुगा धुनुपर्ने छ। हाम्रो बिरालो यहाँ छ, ओइ आइज घर जाउँ। गाई त यहाँ आएर हगेछ, यिनीहरू घाँस खाइरहेको छ। यहाँ भर्खर घाँस लगाउँदैछौँ। ऐ मेरो फुलहरू पनि यस्तो हुँदैछ, अलिक पानी लगाइदिएर अलिक हरियो हुँदैछ। अस्ति त सुकिसकेको थियो, सबै मरिसकेको थियो, मम्मीले नलाइदिनु भएर पानी। अनि यो त झन् मरिसकेको थियो पुरै, पानी लगाइदिएको मैले, अनि चाहिँ राम्रो भइरहेछ। आयो कस्तो पेट दुख्ला जस्तो भएन आज, बिसन्चो सन्चो बिसन्चो छु है म। यहाँ चाहिँ लुगा एक भारी छ, कतिले धोइसक्नु। अनि यहाँ मेरो चिया छ, बिस्कुट पर्खिँदै गरेको, आज बिस्कुटसँग खाइदिनु भनेर। कति दिन भयो तँलाई खै छाताहरू चाहिँ
उसो गरेर ल्याइदिनु। एउटा त भात पठाएँ, त्यो ठुलो त भात हावाले।
हावाले के छेरेक छेरेक छेरेक
गोलो। ओखर।
काम छैन। ओखरले त्यत्रो ओखर के गर्नु,
यो चाउचाउ। म त पैसा पैसा थप्नु परेछ।
लगाएर खाने। ल।
अलि तेरो थुतुना धेरै साह्रो किन हेरेको नि, त्यस्तो पाराले नखाना उ भइजान्छ। नखाने मम्मी चाहिँ
अब
त्यति नै। यो भाइलाई, यो मलाई। यहाँ छ मेरो चिया, म अब खान्छु, भोक लागिसक्यो होला आज।
बाबा बिस्कुट नि
पार्लेजी हौ, त्यहाँ देख्नु भएन लेखेको,
यो पार्लेजी।
मिठो हुन्छ।
मिठो
घाम लागेर अब लुगा धुन्छु अनि मात्रै भात पकाएर
यही मिठो हुन्छ भनेर किनेको।
लिएर आइज भनेको।
नै।
खै एउटा मान्छे।
अब लुगा धोइन्छ, यति छ लुगा। पन्जाले त सरक्क।
कोट लाउनु नलाउनु होचाएर घोच्दैन, कोट नलाई।
हुँदैन
मेरो टोपी हो त्यो।
हो।
कटु कटु।
बिन्तेको यता त्यो लुगा कहिले सुक्छ है अब बिन्ते? फेरि धुन्छ धुइन्छ, सुक्नु चाहिँ टाइम लाग्छ अब।
टाइम लाग्छ नि यो त टाइम।
अनि
उँधो पनि टाइम लाग्छ।
आमा पनि कति धेरै लुगा
यो त होइन,
हो त होइन
यो पनि हो कि होइन त?
हो हो त त्यो तातो पनि हुन्छ।
तातो पनि हुन्छ। ए ठिकै छ त, मेरो भन्दा तेरो धेरै छ।
जे तपाईँ
कसले धोइसक्नु?
मतलब नधुनु पर्यो क्या हो, पछि चाउचाउ खाएर पिरो हुँदैछ त।
कसले धुन्छ त नि? लुगा धुन्छु।
सुई कि सुई लुगा धुने रे हौ दिदीले त।
छाया छल्यो यता बराबर खिचेन।
दिदी अब कुन चाहिँ लुगा धुने यो? ए उतै धुनुहुन्छ अरे लुगा दिदीले।
यहाँ पसेर खिचाउनु पर्छ।
म पसेर खिचाइदिन्छु बरु भन्दा।
ल यो मैला के छ र?
म एउटा चाउचाउ ल्याउँछु।
यो मैला के छ?
तपाईँको त हो नि।
मेरो अरे यो होला चाहिँ यो
अँ ए होइन सन्दाजी
सन्जिता तेरो होइन?
होइन, ठुलो त थिएन
ल खोजिदिन्छ कि हो नि, यहाँ माइजूले पठाइदिएको।
खै। ए
कहाँ गएको?
चाउचाउ ल्याउनु। अब चाहिँ दिदीको सकिन सक्यो होला,
अब पखाल्नु बाँकी
सकिन आँटेछ। त्यसो भने त पखाल्नु बाँकी छ हो।
गलेँ नि म। अब तिमीले एउटा काम गर है, त्यो भित्र कराही ल्याउनु ल, त्यो धोएर त।
के हो? नाइ।
अहिले चाहिँ मैले लुगाहरू सबै धोएर सुकाइसकेँ, पल्लोपट्टितिर यतातिर फुलमाथितिर।
यसलाई हान्नु न रकीलाई
अनि मम्मी र यहाँ भाइ चाहिँ खेल्दैछ।
खिचा त अन्त
बिन्तेलाई खेलाएन?
हाल्नु त यसले खानु खायो होइन 10 बेला
बिन्ते यता हेर्न, मम्मी चाहिँ बच्चा जस्तो। त्यो मुखसुख टोपीहरू धुनु लु, नखेल्नु।
ने
अच्छा हजुर।
सकेको।
अँ अब म भने खाना बसाउँछु।
अँ बोल्नु न यहाँबाट फेरि
8, 8:30, 9 बजिसक्यो होला।
आइज बुने, कताको बुने? यसलाई फेरि म मुने आइँदैन खिचिँदै मुने खिचिँदैन।
यो मम्मी बडाहरू आधी आधी पाइँदैन।
यो त म मान्दैन, मबाट गएको टिप्नु मजाले हुँदैन होला। अब के गर्नु त, म त मुन्टो टिप्नु गएँ। यो विनिता भनेको टेर्दैन, एक नम्बरको अल्छी पनि छ। अहिले ठुलो भएर पछि ठुलो भएपछि चाहिँ कसम गाईले कसो घाँस खाँदैछ हौ, ठुलो भएपछि चाहिँ लास्टै हुने रहेछ हौ बुने। अहिले नै यस्तो छ। मैले त यहाँ मुन्टो टिप्दैछु, करेलाको मुन्टो। यहाँ हेर्नु मुन्टो, यसलाई टक्कसँगले पकाएर खाने हो सुँगुरको मासुसँग। हेर्नु होला, यहाँ पनि रहेछ मुन्टो मुनि। मैले यति मुन्टो भेटेँ, यति नै जान्छु। यहाँ पनि रहेछ मुन्टो, यस्तो छ मुन्टो चाहिँ होइन। के गर्नु त करेलाको मुन्टो। यहाँ पनि रहेछ, छिप्पिसकेको छ होइन। मुन्टोहरू मुन्टो लाग्यो अब घरतिर। यति चाहिँ बनाएँ मैले त मुन्टो, यति चाहिँ बनाएछु यति। हेर्नु होला, म यता जान्छु अब।
धुने हो यति मुन्टो। मम्मी त यहाँ हुनुहुन्छ है। साइलेन्ट है सबैको। म त यहाँ यस्तै टक्कसँगले मुन्टो खान्छ आज। करेलाको मुन्टो, सुँगुरको मासु नि कुहिसक्न आँट्छ दिदीले राखिदिएको रहेछ, त्यो बितेको रहेछ धारा। मुन्टो खाइन्छ त सुँगुरको मासुसँग।
मैले चाहिँ यहाँ माम बसाइसकेँ। यहाँ छ मुन्टा इस्कुसको। अब चाहिँ लगभग मुन्टा चाहिँ सकिनु लाग्यो। के लाउँदै फ्याँकिदिएको रहेछु बाहिर, फोहोरमा चाहिँ लाउँदो रहेछ। दिमाग पनि
बसाइदिनु।
के को बस्छ आलुचना नकाटी छ। लु मैले चाहिँ आलु पनि धोएर ल्याएँ। अनि यहाँ छ हाम्रो मुन्टा, एक थाल भयो। आउने कामै त्यति भनेकै मान्दैन। अब चाहिँ कराई बसाइदिनुपर्छ कि
मेरो घाउ बनाइस्, अब देखाउने खान्छु।
नगर है, चुप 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 नचली बस्नु नि हौ, हुना नचली बस्नु।
वा देखाउने खान्छु। कसम होइन। खाइजान्छु
जाऊ उनी प्याज लिएर आऊ, यता जान्छ
फेरि राति हान्नु खाने बिनिताले।
होइन।
ओहो मैले बनाएको
मलाई वाक्क नलाऊ है केटाकेटीले भन्दैछु नि। झोडी गर्दै अब चाहिँ यहाँ म यो लगाइदिन्छु मुन्टा।
लाभरा कहाँ छ पनि तेरो हो
बिरुवा।
लाभरा कहाँ छ?
धुवाले मलाई यस्तो बिजोग बनाइसक्यो। यहाँ चाहिँ अदुवा लसुन पिसिसकेको मैले, टक्कै पर्छ।
फेरि के चलाउँदै गरेको? कताको दुइटा कराउँदै। बुनु न बुनु ओ बिन्ता, फेरि अञ्जली कुर्छ, फेरि त्यसको पछि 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 नै जान्छ, अनि पुरै खाइहाल्छस् नि।
यहाँ हेर दुइटा 200को होइन,
के गर्दै गरेको
200को 5000 कसले भेट त्यसले।
त्यो बोटको? कसले अघि बोटको हानेको खुट्टाले?
अघि बिनिताले खोज्ला होइन।
हाम्रो तरकारी चाहिँ यस्तो मिठो भयो। भात खान आइज है, के अरे खाना सरी
भात खान अब।
तेरो म फुटाउँछु।
आम्मरी मैले झार खाना खाने भर्खर भर्खर खान्छु।
बुनु माम खान आइज।
कहाँ छ फेरि नगराउनु न त।
भात खान आइज बुनु। कता गयो?
मैले खिरी बसाएको बनाएको।
मात्र खाने।
झोल मात्रै,
चाना नखाने
बुने तैँले मलाई किन ढाक्छस्?
कोही तरकारी नखाने भन्छ, कोही झोलै नखाने। अहिले म खाना छु कि बेलुका।
क्या?
मेरो अन्डाहरू सबै खाइदिएको।
ल भात खा कान्छा।
खान्न ल।
ऊ पस्नुको
के साह्रो भनेको पनि नमान्ने हौ अट्टी।
झन् तिमीसँग खानु नि गएको।
तरकारीमा पिरो भयो क्या
भाइ कहाँ गयो फेरि? भाइ चाहिँ नखाने अरे यो चानासँग भात, अनि कता गयो? नखानेलाई के गर्नु? होइन चाहिँ
हो।
अघि नै चाउचाउ लिएर खाएछ दोकानबाट नि बिहान बिहान।
अनि त्यहाँबाट जाडो पो भयो त।
भात खाऊ।